माउन्ट एभरेस्ट इन्टरटेनमेन्ट, सङ्गीतको सारथी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर। ठक्कर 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 ठक्कर
ठक्कर।
ओहो भान्जी, के छ हालखबर?
ठिक छ मामा, यस्तै त हो नि, बुढाले भनेकै मान्दैन, अलि तनाव छ।
के गर्नु भान्जी, तिम्रै दिमागले गरेर त हो नि। अहिले पनि म सपोर्ट गर्छु, तिम्रो बुढोलाई विदेश पठाउन तयार गर।
हजुरको आइडिया माने मामा मैले, यो त राम्रो कुरा हो नि। म उसलाई विदेश पठाउने कोसिस गर्छु।
कुरा त्यही हो, म सपोर्ट गर्छु, तिमी पैसा खोज्ने तयारी गर, पछि भेटौँला भान्जी।
अब मामा यहीँसम्म आइपुग्नु भइसक्यो, अब घर पनि त्यहीँ छ, एकछिन घरसम्म पुगेर जानुहोस् न।
तिमी तयार गर, म अहिले हतार छु, म जान्छु।
ल हस् त मामा, म पनि जान्छु।
ओइ रामे, रामे,
कति कराउँछ मेरो बा।
ओइ रामे, तँ बटाइहरू कहाँ हिँड्न लाग्यो? तेरो काम छैन यहाँ?
ए बा, कति कराउँछ हो, कति भित्र गुम्सेर बस्नु, यसो एकछिन बाहिरतिर जाउँ भनेको।
अस्तिदेखि।
के सल्लाह होला र? त्यही सन्तान चाहियो भन्न त खोजेकी होलिस् नि।
कुरा त्यस्तो होइन के बुढा, अब तिमी पासपोर्ट बनाएर विदेश जाऊ।
विदेश त सम्झिने पानी छम्किने, म विदेश गएदेखि यहाँ मस्ती गरौँला भने के होलिस्?
भनेपछि विदेश नजाने यत्तिकै बसेर पुग्छ, तिम्रो बुद्धि कहिले आउँछ? दुई छाक पनि राम्रोसँग खान नदिने भयो। हे भगवान्, मेरो त रोइरै जिन्दगी जाने भने।
त हुने खानीको सन्तान, तेरो लेडे ढिपी किन मान्नु मैले? बाउले भने त मानिन।
के भन्नु तिमीले?
अझ बुढोमा हतार्छस्?
हट्टा हाल्नु, हट्टा हाल्नु।
कस्तो कस्तो बहिनी हो मेरो त, छ्या, मारिदिन्छु।
ए भगवान, के मेरा छोरा बुहारी हो, फेरि झगडा गर्न थाल्यो। होइन, तिमीहरू मिल्नै नसकेका कुकुर र बिरालो जस्तो किन सधैँ झगडा गर्छौ ह?
देखिस् नि त, हेर।
मैले गरेको हो त बा, विदेश जाऊ दुई पैसा कमा भनेको।
ल हेर, यति सानो कुरामा तैँले चाहिँ किन न्यु खोजे हँ? बुहारीले राम्रै भनेकी रहेछन् त।
अब बा पनि बुहारीकै सपोर्ट गर्नु, विदेशमा के रुखमा पैसा फल्छ र टप्प टप्प टिप्न जानु?
तँ लटुवा बुहारीले भने मानेर फुरुक्कन विदेश जान्छ जसरी भए पनि। होइन, मलाई बुढेसकालमा कति ठक्कर दिन्छ थाहा त?
बा, म मरे नि विदेश जान्न।
कुरा मलाई थाहा छैन, तपाईँको छोरा खुरुक्क विदेश जानु पर्यो भन्दै छु मैले।
बुहारी, अरे कस्तो कुलङ्गार छोरो जन्माएको छु नि मैले। बुहारीले भने पनि मान्दैन, विदेश पनि जाँदैन। यो कुलङ्गारलाई म जसरी पनि विदेश नपठाइ छाड्छु, यसले भनेर हुन्छ?
ओइ त कहीँ नि
म यहाँ घरमा जाउँ भनेको।
के काम थियो घरमा?
त्यो श्रेयालाई भेट्नु थियो।
श्रेया मेरो छोरीलाई?
खोइ थाहा छैन कसको छोरी हो, भेट्नु थियो, भित्र जानु पर्ने।
श्रेया हिजोदेखि घर आएको छैन, कहाँ छे? तैँले फोन गरेको थिइस् क्या?
मैले छैन, म मोबाइल त बोक्दिनँ।
भनेपछि मोबाइल छैन तसँग?
छैन।
यो के त? यो के हो? यो काठको टुक्रो हो?
अघि गाडीमा कसले हाल्यो।
तेरो मोबाइल छैन होइन त?
छैन, छैन, गाडीमा
तसँग छैन होइन त? ल ठिक छ। अनि भन् ल, अब अर्को कुरो भन्, श्रेयालाई भेट्नुपर्ने काम के पर्यो?
त्यो 2 मिनट एउटा सानो काम थियो श्रेयालाई।
2 मिनट भेट्ने काम छ।
हजुर,
श्रेया त राम्रोसँग चिन्छस्?
एकदम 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 चिन्छु।
कहिलेदेखि चिन्न थालिस्?
त्यस्तै भयो होला 4 दिन जति।
ए 4 दिन जति हुन त भर्खरै भर्खरै रहेछ त, धेरै लामो पनि होइन रहेछ। भनेपछि मेरी छोरीलाई राम्रोसँग चिन्छस् होइन त? सुन, मेरी छोरीलाई हेरिस् भने तेरो यो हातले खिच्छु छोरी छोरी।
छोरी।
तेजा मालिक, तेजा मालिक, मालिक के पो गरे हजुर?
ए बिहे, तिमी के कामले आएको?
हजुर अब के हुनु हजुर, हामी गरिब माथि समस्यामाथि समस्या, समस्यामाथि समस्या थपिँदै जाँदो रहेछ हजुर। एउटा सानो सहयोगको अपेक्षा लिएर आएको छु मालिक।
त्यस्तो के अवश्य लिएर आयो बिरे?
अब के हुनु मालिक, हामी गरिब माथि ऐँचो पैँचो गरेर कतिन्जेल बिहान बेलुकाको छाक टार्नु। त्यही भएर छोरालाई विदेश पठाउँ कि भनेर सुरु गरेँ मालिक। अब ऋण लिने ठाउँ हजुर बाहेक कोही छैन, अलिकति ऋण चाहियो मालिक।
कुरा त ठिकै हो, कति चाहिएको अनि कसरी तिर्छौ तिमी?
अब जग्गा जमिन राखौँ भने त्यही एउटा छाप्रो छ, छोरालाई विदेश पठाउन पाएँ भने उसले कमाएर पठाउँछ हजुर, चाँडै तिर्छु। 2 लाख ऋण चाहियो मालिक।
तिम्रो छोराले विदेशमा गएर के काम गर्ला त?
त्यसको चिन्ता नलिबक्स्यो मालिक, उता गएपछि त पठाइहाल्छ नि।
2 लाख भनेको सानो पैसा हो र? फेरि मैले ठाउँ ठाउँमा पैसा उठाउनु पनि छ।
त्यसो नभन्नु मालिक, मेरो छोरो यहाँ गाउँमा हरिलठक भएर हिँड्यो, विदेश गएपछि सफ्रिन्छ मालिक त्यो।
हुन्छ बिरे, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, तर मेरो पैसा समयमै दिनु न है।
हस्, म हजुरको यो गुण जिन्दगीभर बिर्सिन्न हजुर।
होइन बिरे, पैसाको मुख कालो हुन्छ, तिमीले सानो ब्याज टाइममा दिनु है।
हस् मालिक, मालिकको जय होस् हजुर, म बिदा हुन्छु।
ल त ल, ल त ल।
ए बुढा, किन टोलाएको?
किन नटोलाउनु नि, यहीँ बसेर केही गर्न हुन्न र?
केही हुँदैन, बिहे गरेको 8 वर्ष भइसक्यो र त केही गर्न सकेको छैन।
तिमी धनी भएर म गरिब छु भनेर तिमीले यस्तो कुरा गरेको होला।
हेर बुढा, मैले धनी गरिबको कुरा गरेकै होइन। यदि मैले त्यस्तो कुरा गर्थेँ भने तिमीसँग किन बिहे गरेर आउँथेँ र? अब अहिले विदेश जाऊ भन्दा तिमीलाई ज्वरो आएको छ।
खोइ अब आफूलाई यहीँ बसेर केही गरौँ भन्ने सोच विचार गरेको छु।
बाले सबै तयार गर्नु भइसक्यो, जाउँ अब।
हो के तिम्रो पारा? केटी देख्न पाएको छैन, सिधै चुप्पा खान आएछौ त।
त्यस्तो होइन, तिमी खिम्ती काकाको छोरी होइन, म त तिमीलाई सपनामा पो अँगालो हाल्न पुगेछु।
म त्यस्तो राम्री छु र म मन परेर?
तिमी त एकदम दामी छौ। अब म के गरौँ त, मेरो मनै मान्दैन, तिमीलाई त रात दिन हेरौँ हेरौँ जस्तो लाग्छ। के?
नहेर के गर्छस् त? यति राम्री कल्कलाउँदी केटी छे, कसरी मन थामियोस् हो तेरो?
बा त्यस्तो होइन,
कस्तो हो? चुप लाग त।
त्यस्तो होइन के बा।
मेरी छोरीलाई आँखा लगाइस् भने तेरो आँखासँग झिराइ फालिदिन्छु। हातले समाइस मात्रै भने तेरो यसरी यसै गरी तँलाई घोची घोची कसो।
बा त्यस्तो होइन भने बा, बा छोडिदिनु, त्यस्तो होइन के बा, बा त्यस्तो होइन के बा, बा त्यस्तो होइन,
तँ तेजेको छोरासँग ल पऱ्यो कि तैँले?
होइन बा, होइन,
के छौ त दुईजना?
होइन बा, त्यस्तो केही पनि होइन, तपाईँले सोचे जस्तो केही पनि होइन के बा, तपाईँले सोचे जस्तो केही पनि होइन के बा, बा, बा होइन क्या, त्यस्तो होइन बा, बा लाग्दिनँ बा, लाग्दिनँ, लाग्दिनँ बा, लाग्दिनँ, लाग्दिनँ,
के हो त भन्नु त? होइन भन्छस्, होइन भन्छस्। अब लाग्छ लाग्दैन तँसँग? अब लाग्छ लाग्दैनस्? मरे छोडेर हिँड्ने यति तँ।
लाग्दिनँ बा, बा।
सुन, तँलाई मैले पैसा दिएको भागा नागिसक्यो। मैले केटाहरू पठाएको थिएँ, फुरुक्क पैसा दिएँ, नत्र भने तेजाको भेजा खाना भएपछि थाहा छ नि त मेरो 10 लाख रुपियाँ खान पाउँदैनस्। बुझ।
कति बेर लाग्यो ए छोरा, फेरि गाडी छुट्ला।
बाले भनेको सुनेन, छिटो निस्किनुहोस्।
ल छोरा, भगवान्ले तेरो यात्रा शुभ गराइदिउन्, आशीर्वाद छ तँलाई मेरो। तेजा साहु कहाँबाट 2 लाख रुपियाँ ऋण लिएर तँलाई पठाउन लागेको छु। त्यसको पैसा बेलैमा तिर्न सकिएन भने यो भएको झुपडी पनि लिएर जान्छ। पैसा चाहिँ राम्रैसित राख है छोरा।
काठमाडौँ जानु, पासपोर्ट बनाउनु, मैले सबै कुरा मामालाई भनिसकेको छु।
नेपालमै बसेर केही गरौँ भन्ने सोच थियो बा, अब मन जति सबै नेपालमा राखेर ज्यान मात्रै लिएर विदेश जानु परेको छ।
केही समयलाई त्यस्तो हुन्छ छोरा, अब जानुपर्छ, कमाउनु पर्छ। जा जा छोरा। बाबु ठाउँमा पुगेपछि फोन गर है।
मेरो चिन्ता लिनु पर्दैन बा। सुन त, बाको राम्रोसँग ख्याल गर है।
बिरे दाई, छोरालाई विदेश पठायो होइन?
अब के गरौँ त खिम्ते काजी, यहाँ बसेर त्यो हरिलठकले केही कामै गरेन। अब सहरमा बुहारीको मामालाई भनेर राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर भन्नुभएको छ होइन बुहारी? अब उता गएपछि दुई पैसा कमाएर पठाउँछ।
सोचे जस्तो कहाँ हुन्छ बिरे दाई, सोचे जस्तो भइदिए त हुन्थ्यो नि, सोचे जस्तो हुन्न।
दुई कप है। बसौँ भान्जा बसौँ।
मामा।
केही छैन। चिया लिनु भाइ सानो।
मेरो कालो मामा।
के छ भान्जा, राम्रोसँग आयो होइन?
ए मामा, आउन त आयो तर एउटा समस्या भयो क्या।
कस्तो समस्या नि?
त्यही त हो नि, गाडीमा राम्रोसँग हग्न र मुत्नै पाइएन मामा।
त्यस्तो समस्या पनि केही समस्या हो र? गाडीमा आउँदाखेरि के के घटना गर्छ, के के घटना गर्छ, त्यसको चाहिँ विचार गर्नु हुँदैन के? त्यो त केही होइन। अनि गाउँबाट पठाएको पैसा सुरक्षित छ होइन?
टेन्सनै लिनु पर्दैन मामा, पैसा सकुशल लिएर आएको छु क्या मैले, यहीँ छ नि पैसा।
हो, ए, ठिक छ ठिक छ। त्यसो भए त जाउँ न त, चिया खाउँ, अनि हामी गएर चाहिँ नि कुरा सुरा गरौँ। हुन्।
अँ, म सन्चै छु, तिम्रो के छ हालखबर? भाइ, तिमीलाई मैले पैसा दिएको कति दिनुभयो? मेरो पैसा दिने हो कि नदिने हो थाहा छ नि? तेजाको भेजा खराब भएपछि अनि थाहा पाउँछ तिमीले, बुझ्यौ? मलाई पैसा खुर्क चाहियो भने म कुरो केही सुन्दैन, पैसा चाहियो पैसा। ओइ, तेरो अरू केही काम छैन? कहाँबाट आएको?
मैले के गरेर बा त्यस्तो
तँलाई हात खिच्नु र मोबाइल खिच्नु मात्रै आउँछ, अरू काम केही छैन, रास्ता छैन।
गरिरहेको छु त? कति कराएको तपाईँको पो यो गाउँमा इज्जत छैन त, मेरो त इज्जत छ नि। अलिक बिस्तारो बोल्नुहोस्,
चुप लाग। आफ्नै छोरा परेको हुनाले त बचिस्, तेरो ठाउँमा अरू कसैले यो कुरा गरेको भए जमिन मुनि गाडिदिन्थे, बुझिस्?
मेरो इज्जत जान्छ।
चुप।
के को इज्जत जान्छ तेरो? ओइ तेजा, तेरो छोरा राम्रो छ सम्झा, बुझिस्?
खिन्ती दाइ, यसले के गल्ती गरेर?
के गल्ती गरेन भन्न, मेरी छोरीसँग लट्ठाएर हिँडेछ तेरो छोरो। आइन्दा मेरो छोरीसँग यसरी हिँडेको देखि भने राम्रो हुँदैन, बुझिस्?
बा, मलाई उहाँको छोरी मन पर्यो, कुरा चलाउनु न।
ल ल ठिकै छ, तैँले मन पराइस् भने ठिकै छ, असो भन्ने कुरा केही पनि छैन।
मन पर्दैमा केही हुनेवाला छैन। तिमीहरूको खलकसँग मलाई कुनै नातो गानो छैन, बुझिस्?
होइन ससुरा बा, कति ठुलो स्वरले कराएको, मेरो त यहाँ मुटुले काम गर्न छोडिसक्यो। यस्तै हो भने त म हार्ट एट्याक भएर मर्छु, अनि खालि तिम्रो छोरीले।
खिन्ते दाइ, रिसाएर केही हुँदैन, बरु तातो चिसो केही पठाइदिन्छु।
मलाई तातो चिसो केही चाहिएको छैन, मलाई अर्को कुरो सम्बन्ध गानु परेकै छैन। सकभर तिमीहरूको अनुहार पनि हेर्नु नपरोस्, बुझ्यौ? बुझ्यौ एउटा पारा।
छोरा, टेन्सन नगर्नु, तेजा हो मेरो बाबु, तेजा हो, बुझ्यौ?
अब भन्नुहोस्, चिया कफी के के लिनुहुन्छ? विदेश जान आएको होइन त बाबु?
जान मन त थिएन नि, के गर्नु सर, तर घरमा बाह्र बुढीले किचकिच किचकिच गरेर विदेश जानै पर्ने भयो।
त्यस्तो होइन भान्जा, बाले बुहारीले भान्जीको लागि भनेको हो नि, एक दुई पैसा कमाऊ भनेर।
ऋण काटेर ल्याएको पैसा हजुर राम्रो ठाउँमा पार्नु पर्यो।
ठिक छ बाबु, दुबईको लागि राम्रो कोटा छ, 2-4 दिनमै जानको लागि रेडी भएर बस्नुहोस्।
त्यसको टेन्सन लिनु परेन भान्जा, 2 दिनमा काम सकिन्छ, अनि 4 दिनमा त त्यो उडिहाल्छ नि।
हो र मामा? त्यसो भए त एकचोटि घरमा पनि त मैले कल गर्नु पर्यो नि त, बुढीलाई एकचोटि एक कल मारौँ है मामा।
हो नि। हुन्छ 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 हुन्छ।
हेलो, अँ बुढी के
त्यो अस्तिको भाइले 2 लाख रुपियाँ पैसा दियो त?
तपाईँ चिन्तै नगर्नुहोस् सर, यो लकडाउनको बेलामा हाम्रो काम नभइराखेको थियो, अलिकति भए पनि हाम्रो काम भयो, तपाईँ चिन्तै नलिनुहोस्।
मदन, अब त्यो दुई पेटीमा एक पेटी मलाई दे, एक पेटी तँ राख।
हुँदैन हुँदैन सर, यसमा मेरो भिनाजुको पनि ठुलो हात छ। आधा पेटी त मेरो भिनाजुले दिनुपर्छ, अनि आधा पेटीमा तपाईँको र मेरो हुन्छ। एकछिन है सर, म भिनाजुलाई एकपल्ट फोन गर्छु। भिनाजु, तपाईँले पठाएको बोका काटिदिएँ, अब त्यसको मासु आधा भाग तपाईँलाई पठाइदिन्छु, हुन्न र भिनाजु? हुन्छ भिनाजु, तपाईँ ढुक्क हुनुहोस् न।
को आयो यो भेनाजु भन्ने फेरि बिचमा?
परेन त सर, यो सबै काम भिनाजुले मिलाएको हो नि।
मामा, मामा, मेरै पैसा खाएर मलाई यहाँ फन फन घुमाऊ, आज तिमी मर्छौ मामा।
मऱ्यो कि क्या हो? बल्ल भयो, अब भिनाजुको आधा भाग मेरो भाग।
ए बिहा कति गते पर्ने भयो? 23 गते। ए ठिक छ नि त, ल सम्झिनु भयो, धेरै धेरै धन्यवाद छ है। ल आइन्छ नि, ल ल ल ल एकदम। ओइ त कहाँ जाने हिँडेकी? मैले अहिले फोन राखेँ एकछिन म। हस् हस्, यहीँ जा, यहाँ बस। तँ हिँडेकी कहाँ? त्यही तेजेको छोरासँग हिँडेकी हो नि होइन?
ह्या बा पनि बोल्दैमा हाँस्नुमा के हुन्छ त नि, जमाना अनुसार चल्नु पर्यो नि।
अरूसँग जो जोसँग हाँस्नुपर्छ हाँस हाँस बोल, त्यो मलाई केही छैन, तर त्यो तेजेको छोरासँग चाहिँ त बोलिने होइन, बुझिस्?
ह्या बा कति रिस हो क्या, एउटै गाउँमा बसेपछि त मिलेर बस्नुपर्छ नि।
त्यो कुरो मलाई पनि थाहा छ, 12-70 कुरा नगर, मलाई यहाँ भोक लागिसक्यो, जा भित्र गएर भात पका।
सक्दिनँ म, आफै पकाउनु।
हुँदा हुँदै भात पनि पकाउन नसक्ने भए, जस्तो आमा त्यस्तै छोरी। मोबाइल चाहिँ बिहान रातिदेखि बेलुकासम्म हेर्न सक्छन्, एउटा भात पकाउन सक्दैन। होइन यिनलाई कसले पकाएर दिन्छ भात खान पनि? हे भगवान्, कसैको नभएको बुढेसकालमा मैले पो दुःख पाउने भए त।
ओइ बिरे, बिरे बाहिर आइज। ओइ बिरे,
हजुर के गरे हजुर?
तिम्रो ढोग्ले मात्रै मलाई पुग्दैन। मैले तिमीलाई पैसा दियो, कति दिनुभयो थाहा छ नि? भागा पनि लागिसक्यो। तिमीले न साउ दिएछौ न ब्याज दिएछौ। मलाई खुरुक्क मेरो पैसा दियो। तिमीलाई थाहा छ नि तेजाको भेजा खराब भएपछि के हुन्छ?
हजुरको भेजा खराब भएपछि के हुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ हजुर। मैले हजुरको 2 लाख मिठाईको कामको लागि दिए होइन हजुर। भर्खर भइरहेछ हजुर। अब त्यसले हात पर्दा आफै आएर मलाई केही समय दिनुपर्छ।
अरू कुरा मलाई केही थाहा छैन बिरे। मेरो पैसा एक हप्ताभित्र तिमीले दिनु पर्यो, नदियो भने तिमीलाई थाहा छ नि यो घर कुडी, बुझ्यौ?
हजुरको पैसा खाएर हामी कहाँ भाग्छौँ र? उहाँ पनि भर्खर त जानु भएको छ।
ल ल, उहाँले भने मात्रै।
बुहारी, घरमा चामलको गेडो छैन, अब यसको पैसा कसरी तिर्ने हामीले?
आफ्नै मामा भनाउँदोले पैसा खाएर भाग्यो, न घरको न घाटको भइयो।
हो र, आफ्नो मामाले पनि यति निच काम गरे, अहिलेको जमानामा कसैको भर हुँदैन। बिचरा दुःख पाएको रहेछौ, सबै मान्छे एउटै कहाँ हुन्छ त? हिँड, तिनीहरूलाई खोज्न म पनि सहयोग गर्छु तिमीलाई, हिँड।
भयो, मलाई यहीँ ठिक छ।
हिँड न, हिँड हिँड, लु हिँड, म खोज्न तिमीलाई सहयोग गर्छु।
ओइ, तेरो बुढाले पैसा पठायो कि पठाएन? मेरो पैसाको लागि मैले कति दिन रुक्नु पर्ने हो?
त्यसो होइन मालिक, उहाँ केही समस्यामा पो पर्नुभयो कि, उहाँले पैसा पठाउने बित्तिकै हामी हजुरको घरमै पुर्याउन आउँछौँ।
मैले तिम्रो कुरा सुनेर मात्रै तिमीलाई भाका दिएको, नत्र तिम्रो यो झोपडो अस्ति नै म के गरिदिन्थेँ।
हामीले तपाईँको पैसा दिन्छौँ भनेकै छौँ नि, तपाईँले बाटो बाटोमा यसरी कराउन मिल्छ कि म यो कानको सुन दिनु तपाईँलाई?
होइन, तिमीले मेरो भनेको कुरा मान्यो भने तिम्रो सबै ऋण मिना गरिदिन्छु।
कस्तो कुरा हो र, मैले त बुझिनँ नि।
सुन न, तिमीले मेरो इच्छा पुरा गरिदिनु पर्यो क्या।
यस्तो काम चाहिँ मबाट हुँदैन। यस्तो कुरा त नि म आफ्नो बुढा बाहेक अरू कोहीसँग सोच्न पनि सक्दिनँ।
होइन, 2 मिनट कुरा हो कि, तिमीलाई मन पराए पनि तिम्रो लोग्नेलाई राखिदिन्थेँ, बुझ्यौ? म तेराको पैसा खराब नगर है फेरि, बुझ्यौ?
हो त्यता थियो पारा तेरो। तेरो छोरो त बैमानी थियो थियो, त पनि बैमानी मानिस छैन। हेर्छ सदा आँखा झिकेर फाल्यौ। तँ यति घटिया छस् भन्ने कुरो मलाई थाहा पनि थिएन। ठुक्क तेरो बुद्धि एउटा अबेला नारीलाई समातेर हिँड्ने बाटो बाटोमा।
खिन्ते, तँसँग बोल्ने मसँग टाइम छैन, बुझिस्? तेराको भेषा खराब नगर, नत्र तँलाई म माथि पुऱ्याइदिन्छु, बुझिस्? साला कहीँको।
केटीलाई बाटामा समात्दै हिँड्न खिन्तेले पुऱ्याउँछ कि तैँले पुऱ्याउँछस्? खिन्तेलाई तैँले चिनिसकेको छैनस्।
बस।
के हुनु, मैले ऋण गरेर ल्याएको पैसा मामाले टक्कै पारेर खाइदियो।
बिचरा हो र, म सपोर्ट गर्छु नि, किन टेन्सन गर्नु है, हस्।
होइन, यो सब के गरेको?
के गर्नु नि?
ठक्कर। ठक्कर।